त्यो मेरो युट्युबमा भ्लग हेर्ने को को भन्दा चाहिँ कसैको हात उठ्दैन है,
सबै फेक हो।
मलाई कस्तो आपत परेको छ, तर मलाई मेरो ठाउँमा हेरेर मान्छेले कसैले बुझ्न सकेको छैन। वासरुम त हो नि, चियापना भनेको छन्, तर म यहाँ अवस्थामै छुइनँ।
म पनि हो।
अनि मम्मीको अगाडि के भन्दा थाहा छ, हे दाइ तपाईँ त लास्टै ढिलो हुँदो रहेछ यार, तपाईँ त अलिकति छिटो गर्नु भनिदिनु भयो मम्मीले। Welcome back to any video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। आजको भ्लगमा चाहिँ म छिटो छिटो बोल्दैछु किनभने आजको दिनमा चाहिँ यति धेरै हतार भएको छ। म बिहान बिहान सुकुना पनि गएँ, सुकुनाबाट डकुमेन्ट सकुमेन्टहरू पनि लिएँ। अनि त्यसरी आज मलाई भाइ, आज चाहिँ यो भाइले गर्दा, ए मैले गर्दा भाइले पनि गाली खान्छ।
प्रतीक दाइले गर्दा
यो भाइले गर्दा मैले घरमा पनि गाली खाएको छु। घरमा गयो कि अनि मम्मीको अगाडि के भन्दा थाहा छ, हे दाइ तपाईँ त लास्टै ढिलो हुँदो रहेछ यार, तपाईँ त अलिकति छिटो गर्नु भनिदिनु भयो मम्मीले। गरेर भर्खर 11-12 पढ्ने भाइलाई थाहा हुन्छ, तँ ब्याचलर पढ्नेलाई थाहा हुँदैन भनेर। जिन्दगीमा सबै कुरा गर्नु छिटो छरितो नि गर्नु है, म जस्तै अल्छी भएर बस्नु भने लास्टै दुःख पाइन्छ। खाना खाएको
अब म चाहिँ कुदेँ भने चाहिँ नि पेट्रोल पम्पमा मात्र रोकिन्थेँ कि, तर बिचरा प्रतीक दाईको माया लाग्यो क्या।
नाइ, म त खाना खाएर छ नि त, कुदेको पनि छैन। ए खाना खाएर कुद्न सकेको छैन।
नै म त कुदिहाल्थेँ कि।
उयो भाइ कुदे कुदै छौ। अहिले चाहिँ हामी गाडीमा चढिसकेको छौँ। गाडीमा आउने बित्तिकै हामीले निकै मिठा मिठा शब्दहरूको स्वागत गायौँ हो।
हामी सेफली चढिसकेको छौँ,
उहाँले हामीलाई मिठो स्वागतम गर्नुभयो।
सेफली बस्यौँ, तर झन्डै मैले कुटाइ खाएँ।
धन्न हामी बसमा चाहिँ अलिकति मजाले बसिरहेको छौँ, नत्र भए यतिखेर ढाड साड घोपिन्छ थियो।
पसिना यस्तो छ है,
यी पछाडिको अडियन्सहरू उहाँ हुन्छ।
ओइ दिदीहरू भन।
तर धन्न भाइले मलाई सपोर्ट चाहिँ गर्यो। भाइले चाहन्थ्यो भने मलाई छोडेर जान सक्थ्यो, तर भाइले Thank you भाइ, मलाई ठेल्दै ल्यायो भाइले।
ठेल्दै ल्याएको है मैले।
गुड भाइ। अहिले चाहिँ हामी हिँडिसकेको छौँ र हाम्रो आइसकेको छ खाजा। यी प्लास्टिकमा छ कि के हो?
यता यता
हामी चाहिँ बिर्तामोड आइपुग्यौँ र दादा चाहिँ एकदमै रिसाउनु भएको थियो। फाइनली दादाले हामीलाई माफ गरिसक्नु भयो। एउटा विद्यार्थी भएपछि दादा अलिकति तनाव हुँदो रहेछ। र मैले गर्दा चाहिँ भाइले पनि कुटे खायो। भाइले चाहिँ धन्न झापडे खायो, मैले खाइनँ है। अगाडि हामी रोक्दैछौँ। शिवम भाइ कहाँ छ भाइ? हेलो भाइ। ए यो भाइ कत्रो टाइम लाग्यो, छिटो आउन भाइ। यो भाइले कुटे खाएको कस्तो लाग्यो भाइ? दादाको हातबाट कुटे खाएर?
कुरै खाएन त।
कुटे खाएन र दा के हो? हे पो त, हे पो त। बिस्तारै चल्दैछ, तर भाइलाई मैले बचाएँ है भाइ। ओइ भाइ के गर, के गर, भाइलाई मैले बचाएको छु। ल अब भाइ बचाइनँ मैले।
इ अह
गद्दार।
तिमीले किन चिन्नु?
तपाईँले गर्दा ढिलो भएको एक त।
मेरो म माया गर्छु।
म 8 बजे हिँडेको मान्छेलाई तपाईँले 10 बजीसम्म हल्लाइदिने।
8 बजे हिँडेको अरे।
8:40
मैले कहाँ छु भाइ भन्दा फेरि बाहिर हिँडिसकेँ भन्दा फेरि यो भाइले के भन्छ, घरमै थिएँ।
घरमा थिएँ, घरमा।
अनि
तिमीहरू यत्तिकै बाँधै हिँड है बाटो बाटोमा।
हामी दाजुभाइकोमा आयो भने होइन के थाहा खोइ
त्यही त।
एउटाले ठेल्दै पुऱ्याउँदै।
साइडलाई खोइ त। यस्तो गाइज म अब कहाँ कहाँ जान्छु भनेर तपाईँहरूलाई देखाउँदै गर्छु है त। त्यसले चाहिँ हामी उत्रेर जेसिसको हल जाँदैछौँ अरे। अब यहाँदेखि अहिले हामी आएछौँ आमामामा बिर्तामोड। अब बिर्तामोड पछाडि हामी जान्छौँ भद्रपुर, अनि पछाडि कहाँ कहाँ जान्छौँ। अब आज तपाईँहरूले मिस गर्ने भनेको मेरो मम्मी र दादालाई मात्र हो। आज एकदम अननोन अननोन मान्छेहरू आउँदै हुन्छ, म दादा अगाडि जाँदै हुनुहुन्छ, के के हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्छु।
एकचोटि अगाडि फ्रन्ट क्यामेरा देखाउनु न।
साथीभाइहरू यो शाखामा चाहिँ प्रोग्राम सक्यो। अब हामी फेरि बाहिर निस्किँदैछौँ। भाइले यति मिठो गीत गायो, तर बिचमा भाइले सुताइहाल्यो, फेरि हाँसिहाल्छ क्या।
अलिकति हाँसिदिइहालेँ।
गीत गाउने मान्छे हाँस्ने हो। उयो हामीसँग एउटा
अब हाँसिदिइहाल्यो त के भन्नु,
आफ्नो काम गर्नु पर्दैन मिल भाइ। अब अर्को शाखामा गीत गाउन रेडी?
क्याडबरी क्याडबरी भन्नु न,
मिल्की र
चलो न चलो क्या गुन्डी भाइ।
ए होइन होइन, ल रेडी, ल
भाइ भएर गीत गाउन रेडी छौ कि छैनौ? रेडी छु। कुन गीत?
अघि त हाँसेको
अब चाहिँ रेडी। अघि हाँसिदियो क्या अलिकति।
साथीभाइहरू फेरि पनि हाम्रो यात्रा सुरु भइसकेको छ, गाडीको यात्रा। अब हाम्रो यात्रा रहेको छ भद्रपुरतिर।
होइन हो धुलाबारी।
धुलाबारी अरे, सरी सरी my mistake.
हजुर
भाइ अब गीत गाउन रेडी होइन?
अहिले मलाई के भन्नुभयो
रेडी। प्र्याक्टिस गर्नुहुन्छ, भोकल प्र्याक्टिस अरे भाइले। नमस्ते साइदा। गाइज हामीसँग चाहिँ एकदम पपुलर सिङ्गर हुनुहुन्छ, उहाँलाई म तपाईँहरूसँग भेटाउँदैछु। ल भाइ आफ्नो परिचय आफै देऊ।
नमस्कार, म चाहिँ अर्पण सिटौला। आज सनम खतिवडा दादाले मलाई जेसिसको कार्यक्रममा गीत गाउन अवसर दिएर
म चाहिँ हतपत यो सिङ्गिङतिर अलिकति इन्ट्रेस्ट राख्दिनँ होइन, बेलुका सुत्ने बेला यसो लोफी सुनिदिन्छु। तर भाइको गीत सुनेर चाहिँ मलाई एकदमै मिठो लाग्यो। भाइको स्वर एकदम मिठो छ। कुनै कुनै क्लिप मैले भेटेँ भने है को होइन अगाइसक्यो भन्नुहुन्छ, सुनौँ सुनौँ पो लाग्छ त गीत त।
अगाइसक्यौ तिमी, मिठो छ नि त।
भातहरू अगाइसक्यो, बोल्न आउँदैन। जेसीआईमा हाल्यो यसरी। भाइको गीत सुनेर मलाई यति खुसी लाग्यो भनेर भन्दैछु।
अगाइसक्यो।
जर हुन्छ है गाइज, तर भाइले साँच्ची नै एकदम मिठो गीत गाउँछ।
साह्रै राम्रो गाएको, मलाई साह्रै एकदम
अन्त नि अङ्कल कस्तो लाग्यो? अब यिनी यो गीत सुनेर अगाएको भन्न मिल्छ कि सुनौँ सुनौँ लाग्छ?
सुनौ सुनौ लाग्छ।
अनि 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 निकालौँ न माइक्रोबाट। अगाएको मिल्की
के हो नि त, अगाउँथ्यो नि त।
अगाउने पो अरे गीत सुनेर। छि छि, औरा माइनस औरा माइनस औरा माइनस।
अगाउने होइन हौ, कस्तो राम्रो त मेरो फेभरेट भाइ हो आजदेखि ऊ।
Thank you.
चलो चलो भाइ मनमा चाहिँ ए गर्छ।
त्यस्तो होइन,
तर अर्को इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ भाइले 11मा साइन्स लिएको चाहिँ नाइस भाइ, नाइस।
Thank you. तर मैले के पढ्ने भनेर चाहिँ नसोचिकन हावामा लेखेँ।
मैले पनि त्यही गरेँ हो, साथीहरूले फ्लो फ्लोमा ए बायो लेखिदिएको।
रगत मागे मलाई बलि चढाऊ।
अब भाइहरू यत्रो गले, भाइहरूको जिउबाट यति पसिना आइसक्यो भन्ने थाहा पाउने बित्तिकै हाम्रो दादाले भन्नुभयो, भाइ चिन्ता किन गर्छौ, राजा दादा तिमीहरूसँगै छ।
एकदम
अब दाइले एक्सट्रिम खुवाउँछ भने दाइ हिँड्छ रेड बुल, दाइ रेड बुल खुवाउँछ।
एक्सट्रिम रेड बुल। एक्सट्रिम खानु हुँदैन, किडनी ड्यामेज हुन्छ।
रेड बुल खाएपछि किडनी स्ट्रङ हुन्छ।
ए फेरि एक्सट्रिम वालाले मलाई मार्छ होला।
रेड बुल
आफूलाई जे मन लाग्छ त्यही खानु।
मान्छेहरू के भन्नुहुन्छ र, एक्सट्रिम खाएपछि किडनी ड्यामेज हुन्छ, रेड बुल खाएपछि किडनी बढ्छ त गाइस, यत्रो हुन्छ।
ओके ल,
यहाँ भाइ पनि छ, खोइ अर्को भाइ चाहिँ मेरो प्रतीक बस्नेत।
नाम के अरे?
शुभम भाइ जिराउ। यो भाइले अघि उठेर गीत गाउनु पर्थ्यो क्या, बसेर मेरो भाग्यमा।
ए दाइ तपाईँले चिमाटेर खुट्टै मर्ने।
मैले चिमाट्नुको कारण भनेको चाहिँ भाइ उठ्छ होला भनेको त आया मात्र गरेर भाइले के भन्नु गाइस। जिन्दगीमा कर्ली कपाल भने कस्तोसँग हालत हुन्छ भने तपाईँको कपाल मिल्दैन हो। छिटो छिटो गरौँ भन यो भाइले। अब अहिले मैले 10 रुपियाँको नवरत्न तेल लाएर जानुपर्ने भएको छ। तिमी त नि भाइ पखन सिल्की कपाल छ कि उसको चाहिँ, मैले यो तेल लाउनु परेको छ। गाइस अहिले चाहिँ हामी धुलाबारी जुनियर जेसिसको यो के भन्छ हलमा आइपुग्यौँ।
यसलाई टाउन हल भन्छ, पासाङ लामो हल पनि भन्छ।
टाउन हल भन्छ,
पासाङ लामोको मूर्ति पनि छ।
उहाँको मूर्ति पनि छ, राम्रो छ यार। अहिलेसम्म हाम्रो गएदेखि बेस्ट हल रहेछ यो। उहाँहरू चाहिँ भित्रै हुनुहुन्छ कि किन साइलेन्ट छ त? राम्रो सुई सुई डन डन। हामी यताबाट हिँड्ने भाइ, यताबाट बाटै हिँड्छ।
खै यत्रो मलाई भित्राउँदै भए पनि।
ए दादा अगाडि, दादा हामी पनि अगाडि चल्दैन। गाइज र अहिले चाहिँ म धुलाबारीको यो जेसिस हलमा आएको छु र यहाँ म चाहिँ कोसँग आएको तपाईँहरूलाई थाहा नै होला, राजाजीसँग आएको। र यहाँ हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ। को दाइ यसो त्यो दिन त परिचय आफ्नो।
नमस्ते, मेरो नाम दिवस न्युपाने, धुलाबारी जुनियर जेसिसको अध्यक्ष।
अनि आजको प्रोग्राम त हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो एसीज्यू आउनुभयो हाम्रो शाखामा, खुसी लाग्यो।
एसीज्यू भन्दा नि राजा दादा भन्नु मात्रै मजा आउँछ होइन?
होइन, मेरो एसीज्यू नि भयो।
ल यहाँ चाहिँ यस्तो अडियन्स हुनुहुन्छ। मलाई चाहिँ यत्रो मान्छेको अगाडि भ्लग पाउनु परेको छ, त्यही भएर हात काम्दैछ, त्यो थाहा छ मलाई है। र पनि अब दादा के भन्नु अरू दादाले भनेर लु नि त अब दुईजना, एकजना हाम्रो शुभम भाइ, अर्को चाहिँ साकार मेरो साथीले चाहिँ गीत गाउनुभयो, त्यही भएर सरी मेरो भाइ, अर्पण भाइले नि गायो, त्यही भएर मलाई पनि दादाले भ्लग बनाऊ भन्नुभयो, त्यही भएर अलिकति मिठै स्वरले भन्दैछु, न त अरूलाई हे गाइस welcome back भन्थेँ।
केही नभन्नु। ए अर्पणले पनि अर्पणले पनि
ठिकै छ, केही छैन, ल यस्तै छ है त। त्यो नयाँ ठाउँमा आउँदाखेरि सबैभन्दा बेफाइदा कुरा के हो थाहा छ? अब अहिले मलाई कस्तो मजाले वासरुम आइरहेछ, म 2-3 ठाउँ कुदिसकेँ, झन् कुद्दा कुद्दै मलाई कस्तो आपत परिरहेछ, तर मलाई मेरो ठाउँमा हेरेर मान्छेले कसैले बुझ्न सकेको छैन। वासरुम त हो नि चियापना भनेको छन्, तर म यहाँ अवस्थामै छुइनँ।
म पनि हो,
धन्न बाहिर म चाहिँ बाहिर, म फेरि किन भन्छ बाहिर गएपछि पानी खान्छु कि आफ्नो स्किन अलिकति केयर गर्न भनेर। मैले वासरुमै भेटेको छुइनँ।
म पनि त्यही हो।
अब मान्छेले म मजाक उडाइरहेछन्, अब के नसोधौँ, मलाई आइसक्यो सोधौँ लाज लाग्छ, के गर्नु।
है
ल गाइज अहिले चाहिँ हामी अब लास्ट प्रोग्रामदेखि अब ब्याक टु घर हुन आँटेको छौँ। अब यहाँ चाहिँ हाम्रो सुरुमा भाइलाई लगिन्छ, भाइलाई लगेपछि हो राधा कति राम्रो देख्नु भएको यस्तै हो। आज हामीलाई निकै मजा आयो। अब लास्ट प्रोग्राम चाहिँ अझ बेस्ट लाग्यो, अलिकति धेरै पनि बोलियो, रमाइलो पनि भयो, इङ्गेजमेन्ट पनि निकै राम्रो भयो। को को हुनुहुन्छ पछाडि? Hi guys,
यहाँ
मात्रै मेरो युट्युबमा भ्लग हेर्ने को को भन्दा चाहिँ कसैको हात उठ्दैन है,
म
सबै फेक हो, सबै फेक।
मेरो उड्दैन।
यो भाइको
लाइक पनि छ त्यहाँ हेर, लाइक पनि छ त्यहाँ हेर, इन्स्टामा पनि छ, सबैमा लाइक छ, गर हेर।
युट्युबको भिडियोमा, टिकटक र इन्स्टामा होइन पनि होइन, युट्युबमा छ।
म चारटैमा हेर्छु, म चारटैमा हेर्छु, इन्स्टा, टिकटक, फेसबुक, युट्युब।
चारटामा कुन कुन? चारटामा पोस्टै हुँदैन। युट्युबलाई किन लास्टमा?
युट्युबको अलिक कम हेर्छु नि त।
भाइ भयो, फोन अफ हुन्छ।
म छु दाइ, म छु रियल के भन्छ त्यो?
हेर्दैन, मम्मी हेर्नु।
मेरो मम्मीको त फ्यान हुन्छ अरे मेरो साथी।
म छु, म त तिम्रो दाइको पनि फ्यान हो।
मम्मीले म तिम्रो मम्मीको फ्यान।
म चाहिँ दाइहरू फ्यान हो, दाइको फ्यान हो।
ए दाईको पो अरे, दाईको टायर फ्यान। ए मेरो मेरो मेरो
कस्तो झमेला ए।
होइन, दाइको ओन्ली।
म मम्मीको फ्यान।
एक दुईजना दिदीहरू हुनुहुन्छ। राजा दादा कसको फ्यान?
मम्मीको।
म चाहिँ
राजा दादालाई
ले मुखले बेजती हो यार।
म त मेरो प्रतीक बेबीकै फ्यान हो। ल प्रतीकै फ्यान।
म त प्रतीकको दादाको फ्यान हो। हामी त प्रतीकको दाइको फ्यान।
म दादालाई देखाइदिन्छु। यस्तै हो गाइज, ल ल भेट्नु गर्नुपर्छ। अब म चाहिँ घर आइसकेर मलाई पुऱ्याउन चाहिँ उसरी दादा र भाइ आउनुभएको थियो।
म चाहिँ यहीँबाट बिदा हुन्छु। अब भोलि पनि दादाको केही काम छ अरे, त्यसमा पनि हामी गइन्छ, त्यसमा पनि म तपाईँहरूलाई देखाइदिइहाल्छु। अब मम्मी आउँदैखिन्छ है। गाइज, हामी चाहिँ हिजो राति 10 बजीतिर घर एन्टर गरिसकेको थियो, त्यही भएर घर आउने बित्तिकै भ्लग बनाउने अवस्थामा पनि थिएन, निकै गलिएको थियो, मुखभरि पनि थकानको के भन्छ थकानको झल्को आइरहेको थियो, त्यही भएर थपक्क सुतिहाल्नु पऱ्यो। अब यस्तै हो। अब हिजोको भ्लगमा मैले तपाईँहरूलाई के देखाइदिएँ भन्दाखेरि म हिजो एज अ जेसिआईको मेम्बर भएर हिँडेको थिएँ यता झापातिर पूर्वतिर, जहाँ चाहिँ हामी तिनवटा ठाउँ गयौँ। एउटा भनेको सुरुमा बिर्तामोडको जेसिसमा गयौँ, त्यहाँ पछाडि हामी गयौँ कहाँ गयौँ भन्दाखेरि उता के अरे म यता अलिकति झापा एरियाको चाहिँ थाहा छैन क्या, भद्रपुर पनि गयौँ। अनि त्यहाँ पछाडि अर्को भनेको यहाँसम्म झुन्डेर आएको छ, अर्को भयो भने एउटा के भन्छ त्यसलाई के बारी समथिङ केमा गयौँ, तर निकै मजा पनि आयो। त्यहाँ मलाई एक दुईजनाले चिन्नु पनि भयो, हो भ्लगर भन्दै हुन्थ्यो, त्यसको लागि धन्यवाद है। अब यो चाहिँ मेरो फर्स्ट भ्लग हो, ट्राभलिङ भ्लग होइन, किनभने एक प्रकारको पनि ट्राभल गरिन्छ नि त विदाउट फ्यामिली। मम्मी र दादा यहीँ हुन्थ्यो, मैले मात्र गरेँ। ठिकै छ, तपाईँहरूलाई मन पऱ्यो होला, मन पऱ्यो भने मन पऱ्यो भनेर भनिदिनु होला। अब त्यो हाम्रो एउटा अर्पण भाइले गीत पनि गायो, मैले तपाईँहरूलाई त्यो पनि अलिकति क्लिप हालेँ, धेरै हाल्यो भने कपिराइट लाग्छ। अनि शुभम भाइले गाएको गीत चाहिँ मैले हाल्न सकिनँ, फेरि कुनै भ्लगमा तपाईँहरूलाई हालिदिउँला। होप तपाईँलाई आजको भ्लग राम्रो लाग्यो होला, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। फेरि तर फेरि बिहान बिहानै मैले भ्लग एन्ड गरेँ, त्यसको मतलब यो होइन कि मैले केही काम गरिनँ, मैले सबै रुम बढारेर अनि त्यहाँ पछाडि मात्र भ्लग एन्ड गरेँ। भनेपछि म कति छिटो उठ्दो रहेछु, लगभग म 6:30 बजी नै उठ्छु, कसैले उठाए बिना, जुन चाहिँ तपाईँले अब अर्को भ्लगमा फुल स्टोरी मम्मीकै मुखबाट सुन्नुहुन्छ। अब फेरि अब भोलिदेखि फेरि फ्यामिली भ्लग आइहाल्छ आजदेखि है। ल बाई बाई गाइज। कस्तो हिजो नवरत्न तेल लगायो कि आजसम्म त्यसको असर देख्दा चाहिँ अबदेखि म जहिले नवरत्न तेल लाउनु पऱ्यो यार। मम्मी के भन्छ भन्नुहुन्छ। एनिवे गाइज बाई बाई त, ल बाई बाई, गुड मर्निङ।